जो डन डन मिलेर अब बनाएको छ, अब नयाँ सरकार बनाइरहेको छ होइन, राम्रो काम गर्ने मान्छेलाई पनि तल पारिदिएको छ। अनि यस्तो पनि हाम्रो नेपालमा यस्तो छ, जन्मिएको छन्, यस्तो मान्छेहरू जन्मिएको छन् होइन।
यस्तो कुरा गर्नुहुन्छ जनताले त्यहाँ तपाईँ पुग्नुभयो
जनताले गर्नुहुन्छ नि, धेरै कुराहरूले धेरै मान्छेहरूबाट सुनिरहेको हुन्छु होइन मैले। अब बच्चाहरूले पनि थाहा पाउने कुरा के हेर्नु त, अब रातारात भनेको तपाईँको रातारात त होइन, एउटा त्रिशुली नदीमा बगा जस्तै भयो नि त।
12-1 बजे।
12-1 बजेको समयमा त्रिशुलीमा हाम फाले जस्तै हो नि त। त्यो फाइल चाहिँ अब बन्दै हुन्छन् होला सायद, त्यो फाइल खुल्दैन। अब आफै पर्ने भइसकेपछि त्यो फाइल खुल्छ भन्ने त्यो त असम्भव छ नि त, त्यो खुल्दैन। त्यो चाहिँ अब गायब, सबै गायब भयो।
अब गायब हुन्छ ती फाइलहरू।
मान्छे मऱ्यो, मान्छेलाई अब त्यस्तो मरेको काण्डहरू, मारेको काण्डहरू छ त्यसमा। अब ठुल्ठुलै मान्छेहरूको जग्गाहरू आफ्नै नाममा छ, दुई तिनवटा नागरिकहरू बनाएको छ, अझै पनि छ तिनीहरूको होइन।
सरकारी जग्गाहरू आफ्नो नाममा रहेको छ।
बाहिर देशमा बोराका बोरा पैसाहरू भइरहेको छन् तिनीहरूसँग,
भनेपछि त्यस्ता कुराको अध्ययन अनुसन्धान हुँदैन अब।
हुँदैन, त्यो केही पनि छैन अहिले चाहिँ। त्यो रातारात 12 बजेदेखि लिएर होइन तपाईँको एकै रातमा तपाईँको सबै सरकार नै डामाडोल भइदियो एक रातमै भनेपछि।
भनेपछि यसमा ठुलो चलखेल छ।
यसमा त धेरै चलखेल छ नि। अब दुईवटै चोरहरू पार्टीहरू मिलेर होइन, अब यिनीहरू मिलेर फाटो बनाइदिएको छ। अहिले जनतालाई मार्ने काम त गरिरहेको छ नि त यिनीहरूले,
आज जनता खुसी छ नि त नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दै गर्दा।
रोइरहेको छ नि। राम्रो काम हुँदै गएको थियो, डाँका चोरहरूलाई समातिरहेको थियो भनेपछि होइन, अब हामी त बिच बाटोमा हिँड्दा पनि डराउने बेला भयो के यो भनेको, यो अवस्था आउँदैछ।
त्यस्तो अवस्था आउँदैछ है।
भ्रष्टाचार गरेर बिग्रियो नि,
तपाईँले वडा कार्यालयमा पाउने सेवा सुविधा ठिक हो नि त, होइन त्यो?
त्यो त सुविधा त राम्रै गरिदिएको छ नि त ऊ।
तर भत्ता देश बनाउँछौँ, त्यसैले हामी एमाले काङ्ग्रेस मिल्यौँ सबैभन्दा ठुला दलहरू भनेर भनिराख्नु भएको छ उहाँले।
हजुर,
देश बनाउनुहुन्छ, विश्वास लाग्छ यसलाई?
यो त विश्वास 1% पनि लाग्दैन मलाई चाहिँ विश्वास यसमा चाहिँ महा बनाउँदैन।
काङ्ग्रेस एमाले देश बनाउँदैन।
यो त पहिल्यैदेखि चोरै चोर भएको हो होइन, यो पार्टी भनेको चोरै चोर भएको छ क्या। राम्रो काम त कसले गरेर देखाएको छ त अहिलेसम्मलाई देखाएको छ नेपालमा विकास निकासदेखि लिएर। हजुर,
बालेन शाहले सिधा एउटा स्टेटस राख्नुभयो, यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
उहाँले त राम्रै स्ट्याटस राख्नु भएको छ नि त, उहाँले चाहिँ राम्रो काम राम्रो लेख्नु भएको छ। उहाँले चाहिँ अब दुईवटा पार्टी मिलेर होइन रातारात नै अब डेभलप भएको छ त्यसमा होइन, त्यसमा धेरै कुराहरू छ। अब मान्छे सानो बच्चाले पनि बुझ्छ, ल अब के भयो भनेर अब सबै कुराहरू बुझ्छ उसले पनि होइन। अब यिनीहरू त चोरै चोर के, भ्रष्टाचार।
काले काले बिरेर खाऊ भाले सही हो त यो?
सही हो, एकदमै सही, राइट कुरा गर्नुभएको छ उहाँले चाहिँ, एकदम उहाँलाई त सलोट हान्न पर्छ।
जे भाले खानलाई
अहिले अब बन्दै थियो, डेभलप हुँदै थियो होइन, अहिले भएकै छैन, लाग्यो ब्रेक लाग्यो, ब्रेक लागिसकेपछि सिद्धियो काम, रोक्यो।
लाग्यो ब्रेक। अब 84मा यस्तै हो।
अब 84मा अब के हुन्छ 84को कुरा चाहिँ हेर्न पर्छ।
ल thank you so much.
हस्, धन्यवाद।
जति छोटो कुरा गरौँ भने पनि लामो होइन। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रातारात ढलेको छ।
हजुर,
के लाग्छ यहाँलाई, किन ढलेको, यसको पछाडि कारण के होला?
यसमा यो विषयमा चाहिँ के हो भनेपछि अहिलेको सबै सानो बच्चादेखि ठुलो मान्छेसम्मले बुझेकै कारण छ यो विषयमा होइन। यो चाहिँ के हो भनेपछि अब ठुलो ठुलो मान्छेको छोराछोरीदेखि लिएर तिनीहरूले चाहिँ त्यस्तै कामैहरू फटाहरू गर्दै गर्दै आएको छ के यो विषयमा। अनि सुन तस्करदेखि लिएर सबै अब ठुला बडाकै छोराछोरी छ, ठुल्ठुलाकै छोराछोरीले गरेको छ त्यो विषयको काम। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो चाहिँ अहिले चाहिँ यो चाहिँ सरकारमा अहिले चेन्ज भइरहेको छ के।
यति बेला ठुल्ठुला शक्तिशाली नेताहरूलाई पक्राउ गर्दै जेल कोचेको थियो यो सरकारले।
हजुर, यो त हजुर
वास्तवमा भन्नुपर्दा कि त्यसकै कारण त होइन कहिले।
त्यही कारणै त्यही हो, तपाईँले राम्रो कुरा गरिदिनु भयो होइन। त्यही कारणले गर्दाखेरि अब चाहिँ त्यो रातारात 12 बजेदेखि लिएर होइन तपाईँको एकै रातमा तपाईँको सबै सरकार नै डामाडोल भइदियो एक रातमै भनेपछि।
भनेपछि यसमा ठुलो चलखेल छ।
यसमा त धेरै चलखेल छ नि। अब दुईवटै चोरहरू पार्टीहरू मिलेर होइन, अब यिनीहरू मिलेर फाटो बनाइदिएको छ। अहिले जनतालाई मार्ने काम त गरिरहेको छ नि त यिनीहरूले,
आज जनता खुसी छ नि त नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दै गर्दा।
रोइरहेको छ नि। राम्रो काम हुँदै गएको थियो, डाँका चोरहरूलाई समातिरहेको थियो भनेपछि होइन, अब हामी त बिच बाटोमा हिँड्दा पनि डराउने बेला भयो के यो भनेको, यो अवस्था आउँदैछ।
त्यस्तो अवस्था आउँदैछ है।
बिच बाटोमा हिँड्दा बेला पनि रात दिन भन्ने भएन के, चोरहरूले रातिमा मारे पनि भयो, दिनमा मारे पनि भयो, त्यसको कुनै अर्थ नै हुँदैन के।
यो।
भनेपछि तपाईँलाई अघिल्लो प्रधानमन्त्री भर्खरै जुन विदाई हुनुभयो होइन, त्यस प्रचण्ड, त्यसै गरी गृहमन्त्री रवि लामिछाने, उहाँले गरेका कामहरू राम्रो लाग्थ्यो?
हजुर हजुर, उहाँले गरेको काम त एकदमै ठिक लाग्थ्यो। अहिले चाहिँ उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको थियो।
तपाईँलाई थाहा छ त्यो सरकारले ठुल्ठुला भ्रष्टाचारीहरू पक्राउ गरेको, तस्करहरू पक्राउ गरेको?
थाहा छ नि, अब ठुलै मान्छेको छोराछोरीलाई पक्राउ गरिरहेको छ, उनीहरू नै परेको छ अहिले दुई तिन।
तपाईँलाई थाहा छ एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको छोरा प्रतीक पक्राउ परेको?
थाहा छ नि, उहाँ त धेरै फडा काम गरेर पक्राउ भएको छ नि त।
त्यसै गरी गिरिबन्धु टी स्टेट, बालाटा जग्गा काण्ड, भुटानी नक्कली भुटानी शरणार्थी काण्डमा काङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरू पक्राउ गरेर जेलमा हालेको कुरा पनि थाहा छ।
हजुर हजुर, उहाँ नै चोर छ त, अनि जनताले के सिकाउनु त भन्नुहोस् त, तपाईँ आफै भनिदिनुहोस् त। उहाँले चाहिँ उहाँ नै चोर छ, फटा नै उहाँले सिकाउनु भएको छ। मान्छेलाई चोर्ने, ढाँट्ने, मान्छेको बेच्ने, बेचबिखन गर्ने भन्ने कुरा त उसैले सिकाएको छ त, माथिकै ठुलो मान्छेले सिकाएको छ। चोर्नुपर्छ, अर्काको बच्चालाई चोर्नुपर्छ, पढाउनुपर्छ होइन, बेचबिखन गर्नुपर्छ भन्ने त अब माथिकै आदेश छ त। अनि के गर्ने?
त्यही त यो यस्तो राम्रो काम भइराखेको बेला सरकार परिवर्तन गर्दा त पक्कै पनि जनतामा त खुसी छैन नि त।
अहिले त जनता त रोइरहेको छ नि, अहिले त राम्रो काम भइरहेको छ।
तपाईँ त धेरै ठाउँ पुग्नुहुन्छ, के भन्नुहुन्छ जनताले?
हजुर, जनताले त के भन्नु नि, अब मान्छे रातारात नै पार्टीहरू मिलेर एकदम दुईवटा मिलेर होइन, जो डन डन मिलेर अब बनाएको छ, अब नयाँ सरकार बनाइरहेको छ होइन, राम्रो काम गर्ने मान्छेलाई पनि तल पारिदिएको छ। अनि यस्तो पनि हाम्रो नेपालमा यस्तो छ, जन्मेको छन्, यस्तो मान्छेहरू जन्मेको छन् होइन।
यस्तो कुरा गर्नुहुन्छ जनताले त्यहाँ तपाईँ पुग्नु ठाउँ
जनताले गर्नुहुन्छ नि धेरै कुराहरूले, धेरै मान्छेहरूबाट सुनिरहेको हुन्छु होइन मैले। अब बच्चाहरूले पनि थाहा पाउने कुरा के हेर्नु त, अब रातारात भनेको तपाईँको रातारात त होइन, एउटा त्रिशुली नदीमा बगा जस्तै भयो नि त, 12-1 बजेको समयमा त्रिशुलीमा हाम फाले जस्तै हो नि त होइन र।
12-1 बजे।
देशलाई त देश भनौँ कि अब जनतालाई नै तपाईँको डामाडोल बनाइदिएको छ नि जनता। अब गरी खाने समय अवस्था छैन, भ्याट त्यस्तै छ, सबै कुराको त्यस्तै लगाइदिइरहेको छ, मान्छेले गरी खानु अहिलेको स्थिति परिस्थिति होइन, समयहरू पनि त्यस्तै भइरहेको छ। अब यो चोर फडाले गर्दा त भएको छ नि त।
त्यही त यो देशमा अहिले काङ्ग्रेस एमाले एउटा मुद्दा उठाएका छन् कि जस्तै हाम्रो स्थानीय तहहरू छ नि, जस्तै नगरपालिका वडाहरू, त्यो बढी भएर देश बिग्रियो भनिराख्नु भएको छ कि उहाँहरूले।
हजुर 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 हजुर,
खास त्यो बढी भएर हो कि भ्रष्टाचार गरेर हो, उहाँहरूले खाना खाएर हो?
त्यो त अब चोरेर खाएर अब त्यो खाने ठाउँ त राखेको छ नि त, वडा कार्यालयमा पनि त्यस्तै, अब त्यहाँ खाना पाएको छैन भनेर फेरि माथि।
नै मैले भन्न खोजेको के हो भने जस्तै वडा वडामा जनताको अधिकार त पुगेको छ नि त होइन, त्यो अधिकारको कारणले चाहिँ देश बनेन भन्ने कुरा छ कि।
हजुर हजुर हजुर,
अधिकार जनताले पाउँदा देश बनेन कि अर्थात् भ्रष्टाचार गरेर देश बिग्रियो?
भ्रष्टाचार गरेर बिग्रियो नि।
तपाईँले वडा कार्यालयमा पाउने सेवा सुविधा ठिक हो नि त होइन त्यो,
त्यो त सुविधा त राम्रै गरिदिएको छ नि त, ऊ भ्रष्टाचारले गर्दाखेरि चाहिँ त्यो।
तर भ्रष्टाचार चाहिँ अहिले उहाँहरूले के भनिराख्नु भएको छ भने स्थानीय तहहरू प्रदेशहरू घटाउने अनि भन्नुभएको छ, तर भ्रष्टाचार हटाउनुपर्छ भन्नुभएको छैन।
हजुर हजुर, उहाँले त सिधै खानेकुरा चोर्ने कुरा भयो नि त। अब घटाएपछि त उहाँहरूको चोर्ने सम्भावना धेरै भयो नि त, उहाँलाई चाहिँ खानालाई चाहिँ सम्भावना धेरै भयो नि त। अब थोरै भएपछि त खाना पनि अब धेरै आउने भयो नि त। अब त्यही भएर त यहाँ चोर चोर मिलेर नै चाहिँ अब।
त्यही त अब हामी यो देश बनाउँछौँ, त्यसैले हामी एमाले काङ्ग्रेस मिल्यौँ सबैभन्दा ठुला दलहरू भनेर भनिराख्नु भएको छ उहाँहरूले।
हजुर,
देश बनाउनुहुन्छ, विश्वास लाग्छ यसलाई?
यो त विश्वास 1% पनि लाग्दैन मलाई चाहिँ विश्वास यसमा चाहिँ महा बनाउँदैन।
काङ्ग्रेस एमाले देश बनाउँदैन
यो त पहिल्यैदेखि चोरै चोर भएको हो होइन, यो पार्टी भनेको चोरै चोर भएको छ क्या। राम्रो काम त कसले गरेर देखाएको छ त अहिलेसम्मलाई देखाएको छ नेपालमा विकास निकासदेखि लिएर अब जुम्ला हुम्लातिर चाहिँ अब कति विकट छ मान्छे, जे होस् अलिकति बिरामी भए पनि नेपालगञ्ज ट्रान्सफर हुनुपर्छ त्यहाँ चाहिँ, अनि त्यहाँ न हस्पिटल भएको छ न राम्रोसँग बाटोघाटो छ होइन। यहीँ अब यहीँ जे होस् स्याल भुगेको जस्तै गरेर यही मुटुमै सबै कुराहरू गर्नुभएको छ, यहीँ चोरेर खानु भएको छ, यहीँको मान्छेलाई मार्नु भएको छ, के विकास निकास गर्नु भएको छ त पहिल्यैदेखि छैन।
भनेर विश्वास छैन उहाँहरूले देश बनाउँछ भनेर।
विश्वास 1% पनि विश्वास छैन।
अब अघिल्लो सरकारले जुन प्रचण्ड प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने भएको बेला जुन सरकारले फाइलहरू खोलेको थियो नि, ठुल्ठुला फाइलहरू, तिनी फाइलहरू खोल्छन् कि बन्द गर्छन् अब?
हजुर हजुर, त्यो फाइल चाहिँ अब बन्दै हुन्छन् होला सायद, त्यो फाइल खुल्दैन। अब आफै पर्ने भइसकेपछि त्यो फाइल खुल्छ भन्ने त्यो त असम्भव छ नि त, त्यो खुल्दैन, त्यो चाहिँ अब गायब, सबै गायब भयो।
अब गायब हुन्छन् ती फाइलहरू।
मान्छे मऱ्यो, मान्छेलाई अब त्यस्तो मरेको काण्डहरू, मारेको काण्डहरू छ त्यसमा। अब ठुल्ठुलै मान्छेहरूको जग्गाहरू आफ्नै नाममा छ, दुई तिनवटा नागरिकहरू बनाएको छ, अझै पनि छ तिनीहरूको होइन।
सरकारी जग्गाहरू आफ्नो नाममा रहेको छ।
बाहिर देशमा बोराका बोरा पैसाहरू भइरहेको छन् तिनीहरूसँग।
भनेपछि त्यस्ता विषयमा अध्ययन अनुसन्धान हुँदैन।
हुँदैन, त्यो केही पनि छैन अहिले चाहिँ।
अब हामी अन्तमा छौँ। काठमाडौँका मेरो बालेन शाहले एउटा स्टेटस लेख्नुभयो एमाले काङ्ग्रेस मिलेको दिन, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाऊ भाले भनेर एउटा स्टेटस लेख्नुभएको छ।
हजुर हजुर हजुर
गिरिबन्धु केपी शर्मा ओली जोडिनु भएको छ।
हजुर
त्यसै गरी अब अन्य भुटानी काण्डहरूमा काङ्ग्रेसको मान्छेहरू छन्।
हजुर।
बालेन शाहले सिधा एउटा स्टेटस राख्नुभयो, यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
उहाँले त राम्रै स्ट्याटस राख्नु भएको छ नि त। उहाँले चाहिँ राम्रो काम राम्रो लेख्नु भएको छ। उहाँले चाहिँ अब दुईवटा पार्टी मिलेर होइन रातारात नै अब डेभलप भएको छ त्यसमा होइन। त्यसमा धेरै कुराहरू छ। अब मान्छे सानो बच्चाले पनि बुझ्छ, ल अब के भयो भनेर अब सबै कुराहरू बुझ्छ उसले पनि होइन। अब यिनीहरू त चोरै चोर के, भ्रष्टाचार।
काले काले मिलेर खाऊ भाले सही हो त नि,
सही हो, एकदमै सही, राइट कुरा गर्नुभएको छ उहाँले चाहिँ। एकदम उहाँलाई त सलोट हान्नुपर्छ।
जे होस् भाले खानालाई मिले, देश खानालाई भनौँ न।
हजुर भाइले त्यही हो, देशै खानालाई अब देश हो कि अब देशलाई त जनतालाई लुट्नलाई, जे होस् जनताको पैसा कसरी लुट्ने, जनताको छोराछोरीलाई कसरी बिसल्लीमा पार्ने होइन। अब उहाँहरूलाई त केही फरक परेन होइन। मर्ने भनेको त गरिब दुखी जनता त हो नि मर्ने भनेको।
अब जनताले चिन्नु पर्दैन त नेता, राजनीतिक दल कुन के हो, मासु भात पछाडि जनता पनि त लाग्यो नि।
त्यो त अब लाग्नु त लाग्यो
तिनै दलहरू नेकपा एमाले दोस्रो ठुलो दल, काङ्ग्रेस पहिलो दल हो, अहिले पनि जनताले भोट हालेरै नै जिताएको हो।
हो। त्यो अब के हो भने अब त्यो नबुझ अबुझाउ मान्छे भन्छ नि, त्यो चाहिँ अबुझाउ मान्छे हो कि त्यो भालेको पछि मासुको पछाडि भातको पछाडि हिँड्ने मान्छेले चाहिँ त्यो भोटर गरेको भोटहरू राखेको हो होइन। तर नबुझिकनै राख्यो के त्यो मान्छेले। अहिले चाहिँ
कहिलेसम्म नबुझ्ने? अब जनता सचेत हुने बेला भएन।
अब सचेत त हुने बेला अब आउँदो चुनावमा चाहिँ अब केही सचेत होला, परिवर्तन पनि होला, ढल्न पनि सक्छ।
यति बेला केही परिवर्तन, केही अलिकति चेतना जागेको देख्नुहुन्छ तपाईँ? धेरै ठाउँ पुग्नुहुन्छ,
हजुर, के अब केही परिवर्तन हुन सक्ला भन्ने मेरो सोचाइ छ। अब केही चाहिँ समयमा फेरि पनि बस हजुर त्यस्तो भइरहेको हुन्छ नि, मान्छेले भनिरहेको हुन्छ।
छलफल बहस त्यो किसिमको भइराखेको हुन्छ चिया पसल टोलहरूमा, त्यस्तो देख्नुहुन्छ?
अब बच्चाले पनि थाहा पाउने कुरा जे होस् बालकोटमा भएको त्यो एक रातमैदेखि लिएर अब त्यो मिलेर जे होस् होइन, त्यो हुन्छ नि भगाउने केटाकेटी भएर दुश्मन हो दुईवटा।
केही दिन अगाडि दुश्मन जस्तो शत्रु जस्ता दुईटा दल रातारात मिले भने यो कुरा जनता बच्चा सबैले थाहा छ,
हजुर थाहा छ नि, सानो बच्चालाई सोद्धा पनि थाहा हुने कुरा छ नि त त्यसमा।
जनता सचेत हुने बेला भयो।
भएको छ नि सिधै।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब यो चोरहरूलाई चाहिँ कसरी लाइनमा ल्याउने त्यो प्रक्रिया एउटा बाटो उहाँले चाहिँ सोध्नु पर्यो। हाम्रो अहिले जानु भएको छ, उहाँले चाहिँ राम्रो सोच्नु पर्यो। उहाँले चाहिँ अब कसरी उहाँलाई चाहिँ गिराउने भन्ने कुरा हुन्छ नि त, उहाँले गिराउनु पर्यो। अझै पनि राम्रो काम गर्नु भएको छ नि त उहाँले चाहिँ। राम्रो काम गर्नेलाई त राम्रो काम गर्ने, जस्तै बालेन शाह जस्तै हुन पर्यो मान्छे। उहाँले चाहिँ अहिले सडकदेखि लिएर उहाँले चाहिँ यहाँ काठमाडौँमा एउटा मुटुमा चाहिँ राम्रो गरिदिनु भएको छ नि त। पहिलेको चोरहरू हेर्नु न, अब त पहिलेको चोरहरूले कसरी खाएर जे होस् फोहोरै फोहोर थुप्रिएको तपाईँले पनि देख्नु भएको छ यहाँ होइन। यो खोला नालामा त्यस्तै भएको फोहोरै फोहोर, अब त्यस्तै गन्ध बासना पनि त्यस्तै आउने होइन, त्यस्तो भएको थियो। अहिले बालेन शाहले गर्दाखेरि कति परिवर्तन भइरहेको छ, कति सहज भइरहेको छ, तपाईँको बाटोघाटोदेखि लिएर कति राम्रो भइरहेछ। अनि अहिले चाहिँ हाम्रो रविजीले पनि गर्दै हुनुहुन्थ्यो, ठुल्ठुलोको मान्छेहरूको जे होस् फाइल खोल्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। दुई चारजनालाई समातिसक्नु भएको थियो होइन। अब फेरि पनि हामी पढ्छौँ भनेर उहाँहरूले चाहिँ रातारात अब होइन त्यस्तो भएको छ।
भागिहाल्नु गर्न दिनुभयो। अब बालेन शाहलाई त योभन्दा अघिल्लो सरकारले सहयोग गरिराखेको थियो, अब त एमाले भनेपछि बालेन शाहलाई विरोध गर्दै आएको पार्टी हो, अब काम गर्न दिन्छ बालेन शाहलाई?
हजुर बालेन शाहले पनि अब मान्छे अब जरा काट्ने त राम्रो मान्छेलाई त जरा काट्ने जो पनि मिलिहाल्छ होइन। अब जो पनि हुन्छ कि त्यसको अब राम्रो मान्छेलाई नराम्रो बनाउनलाई त जो पनि लागिहाल्छ नि।
अनि तपाईँलाई थाहा छ नि प्रचण्डले त बालेन हर्कलाई लोकतन्त्रका सुन्दर फुल भन्नुभएको थियो,
हजुर जे होस् उहाँले चाहिँ राम्रो गर्नु भएको छ नि त। अब उहाँले चाहिँ जे होस् काम चाहिँ राम्रो गरिदिनु भएको छ।
हो त्यो भन्नुभएको थियो, तर केपी ओलीले त्यस्तो भन्नुभएको छैन।
उहाँले चाहिँ अब जे होस् हाँसो व्यङ्ग्यमा उडाइदिने होइन, केही कुराहरू पनि व्यङ्ग्यमा, त्यस्तो व्यङ्ग्य गर्नको पनि एउटा के हुन्छ भने सीमा हुन्छ त्यसमा विषयमा, त्यो विषयमा बस्नलाई उहाँले पनि अब गलत गर्नुभएको छ नि त। एउटा कुरा त गलत गर्नुभयो नि त। एउटा ठुल्ठुलो फाइल खोल्दाखेरि आफै चोर छ भनेपछि होइन त्यसले खोल्न दिएन त्यहाँ होइन, त्यसको बहुमत भयो, बढी भयो।
अहिले लियो होइन, अब पछि चाहिँ अब होला नि त, अब आउँछ उसको पनि समय आउँछ नि त।
जे जनताले पर्खेर बसिरहेको छ,
जे जनता पर्खेर बसिरहेछ नि त, त्यति बेला बुझ्छन् अब आउँदो समयमा।
गलत गरेको मान्छे सबैलाई भित्र हाल्नुपर्छ होइन त। यहाँको लाइन जोसुकै होस्, यदि जनताको रगत चुसेको छ, देशलाई भ्रष्टाचार गरेको छ, लुटेको छ भने त्यसलाई भित्र पस्नुपर्छ।
अब जे होस् भित्र जोसुकै यस्तै ठुला बडा होस् त्यसलाई भित्रै हाल्न पर्छ, खोरमै हाल्नुहुन्छ भन्नुहुन्थ्यो र हाम्रो रवि सरले। हाम्रो ठुलो माछालाई ठुल्ठुलो माछाहरू भ्याएको तहरूलाई चाहिँ भित्र खोरमा हाल्छु भनेर लाग्नु भएको थियो नि त। लाग्नु पनि भयो र हाल्नु पनि भएको छ नि त। दुई चारजना त पढे, अब ठुल्ठुलो माछाहरू त समात्न बाँकी थियो नि त।
होइन, उहाँले त रामबहादुर थापा बाँदरका छोरा, एमालेको उपाध्यक्षको छोरालाई नै पक्राउ गर्नुभयो, बेचेन झा काङ्ग्रेस निकटको मान्छेलाई पक्राउ गर्नुभयो, त्यसकारण सत्ता नै पल्टियो।
उहाँले गर्नुमा हजुर हो सत्ता हेर्नु न, अब त्यति बेला नै सत्ता नै रातारात फाइनल भयो त्यसमा, त्यो विषयमा उहाँले काम गर्न त गाह्रो छ नि, एकदमै गाह्रो छ नि।
भनेपछि काम गर्न गाह्रो छ।
राम्रो मान्छेलाई टिक्न त दिँदैन नि त मान्छेले, यहाँको त नेपाली त बानी नै त्यस्तै छ नि त।
तपाईँले हिजो सुन्नुभयो रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डले काम गर्नको लागि मलाई पुरा सपोर्ट गर्नुभयो भनेर भन्नुभएको थियो उहाँले।
हजुर हजुर हजुर, एकदम
यहाँलाई प्रचण्डले पनि यसचोटि त राम्रो गर्नुभएको छ नि।
एकदमै राम्रो गर्नुभएको छ नि त। पहिलाचोटि अब पहिला कसको पहिला त बिग्रिन्छ मान्छेलाई थाहा हुँदैन। पहिला सुरुमा हामी सानो बच्चा छँदाखेरि त हामीले पनि कुनै बिरुवा काट्यो होला, कुनै के गऱ्यौँ होला होइन, सानो छँदा उहाँको पनि त्यस्तै विषय हो नि त। पहिला उहाँलाई चाहिँ एकैचोटि कहाँ थाहा हुन्छ र, अब भर्खर त अब पोइन्टमा आएको छ, भर्खर जन्मेको छ, उहाँले पनि अब भिडियो त परेको बेला यस्तो मार्यो उस्तो मार्यो भन्छ होइन। मर्ने त अब उसमा जागिरी लगाउनु भएको थियो नि त,
होइन, यो त विश्वका ठाउँमा अधिकार प्राप्त गर्नको लागि त मान्छे मर्छन् होइन, किनकि हिजो विभेद विभिन्न किसिमका चाहिँ जनतालाई त शोषण शासकहरूले दबाइराखेको थियो नि त।
मर्छ त्योमा, नमर्ने कुरा होइन। हो हो,
अहिले खुला रूपमा तपाईँ चाहिँ जहाँ पनि जान सक्नुहुन्छ, त्यो तपाईँलाई कस्तो लाग्छ अहिलेको माहौल के विगत र अहिले?
एकदम राम्रो। र मलाई चाहिँ विगत भन्दा त अहिले चाहिँ एकदमै राम्रो, एकदमै राम्रो।
किनकि राजाको पालामा तपाईँले त भोग्नुभयो नि त, तपाईँ त सानसानो थियो त्यतिखेरको विभेद, त्यतिखेरको चाहिँ जनतालाई टर्चर, साहु महाराजाहरूले कस्तो गर्थे, अहिले त्यो अवस्था छ?
सानै थियो, भोग्यो नि त केही कुराहरू, विवेक टचर दिने काम छ त्यस्तो छ। अहिले त राम्रो छ, जता हिँडे पनि खुल्ला बाटो खुल्ला, आफूले गर्ने समय आफूले गर्ने कामदेखि लिएर सबै कुराहरू राम्रो छ नि त अहिले। अहिले त
भनेपछि जे होस् अब देश परिवर्तन गर्नको लागि जनता जागरुक हुनैपर्छ,
जनता चाहिँ अहिले राम्रो भएर राम्रोसँग त्यो मासु भातको पछाडि हाल्नु भएन भनेपछि राम्रो हुन्छ। त्यही मासु भातकै पछाडि जानुभयो भने त देश त जे होस् कहिल्यै बन्दैन।
कहिले पनि हुँदैन।